यसपालिको बजेट हामीले त्यही कोणबाट ल्याउन सुरु गरेका छौँ। यो 5 वर्षको लागि निर्वाचित सरकार हो। यसको एउटा पञ्चवर्षीय, कम्तीमा पनि पञ्चवर्षीय रोडम्याप छ। पहिलो वर्ष थिति बसाउने, जग बसाउने, दोस्रो तेस्रो वर्षमा अलिकति एक्सेलरेसन गर्ने र चौथो पाँचौँ वर्षमा हामीले त्यो वेगबाट, त्यो वृद्धिबाट हासिल लाभांशलाई नेपाली जनतामा बाँड्न सक्ने हैसियत बनाउने। विगतमा हामीले के देख्यौँ भने हैसियत नबनाइकन वितरणतिर लाग्दाखेरि धेरै समस्याहरू छन्। अहिले मैले चाहेको जस्तो फिस्कल रुम मैले पाउन सकिनँ अर्थमन्त्रीको रूपमा। मैले हिजो अस्ति संसदमा पनि बोलेको छु, यो राज्य सिनको पनि नभाँचिकन निदाएरै बस्ने भए पनि हामीलाई 14 खर्ब लाग्ने रहेछ, अनिवार्य दायित्व। सो मेरो यसपालिको मकसद के थियो भने मिनिमम त्यही 80,000, 90,000, 1 लाखका युवाहरूले ट्याक्सको चिन्तै गर्न नपरोस्, त्योभन्दा माथि पनि एकदम इन्सेन्टिभाइज इफेक्टिभ ट्याक्स रेट हेऱ्यो भने 12-15% भन्दा नपर्ला। र यो लुकेर छलेर बसेका साथीहरू पनि सबै ट्याक्स नेटमा आउन्। त्यसैले दर घटाउने, दायरा बढाउने भन्ने नारा हामीले सुनेको 20 वर्ष भयो, but nobody did it, nobody knew how to do it. यसपालि हामीले डेयरिङली त्यो गऱ्यौँ र त्यसले ठुलो भ्वाङ पार्ने भयो राजस्वमा। So we have to make up for that elsewhere. तर विगत 10-15 वर्ष यो देश निहित स्वार्थ समूहहरूको कब्जामा थियो, टोटल्ली क्याप्चर्ड, पोलिटिसियनहरू उनीहरूको गोजीमा, अन्य राज्यका अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो financial scandal has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईँहरूले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू, डर लाग्छ। त्यसैले यो सबै प्रक्रिया एकैचोटि हामीले साइमल्टेनियसली यो क्लिन अप the मेसको प्रक्रिया सुरु गरेका छौँ, ताकि तपाईँहरू जस्ता युवाहरू चाहिँ विदेशिन नपरोस्। यो देशमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, मेरो एसपिरेसन, मेरो सपना रियलाइज गर्ने हो भने म विदेशै जानुपर्छ भन्ने जुन भाष्य स्पेसली लास्ट 10, 12, 15 इयर्समा बनेको थियो, त्यसलाई हामी अब चिर्न थालेका छौँ। And we need you as our allies, we need you as our advocates. र तपाईँहरू आउनुहोस्, भन्नुहोस्, यो चाहिँ भएन है, यसमा सुधार गरौँ भन्यो भने दोस्रो तेस्रो वर्षमा गए पनि हामी त्यसलाई क्रमिक सुधार गर्दै जान्छौँ। यद्यपि बजेट कुर्नु पर्दैन, बजेट भनेको त सङ्घीय सरकारको आम्दानी र व्ययको एउटा एस्टिमेट हो, तर त्यो सँगसँगै आउने जुन पोलिसी रिफर्मको एजेन्डा हुन्छ त्यो बाट एउटा सिग्नलिङ गर्ने हो, तर एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ अब हामी सुरु गर्दैछौँ र त्यसमा पनि we can have a continual dialogue.
अहिले हाम्रो मार्केट सानो छ, नेपालमा चाहिँ हाम्रो मार्केट सानो छ, कन्जम्सन पनि सानो छ, यो समस्या सबैलाई थाहा छ। र त्यसैले यो ग्लोबलाइजेसनको बेलामा विश्वलाई नै हाम्रो मार्केट बनाउनुपर्छ। अब बेरियरहरू छ, अब ट्रेड बेरियरहरू छ, अब हाम्रो ल्यान्डलक कन्ट्री भएको हिसाबले हाम्रो एक्सपोर्टमा पनि प्रब्लम होला, तर ग्लोबलाइजेसनको बेला हो, हामीले यो मार्केट चाहिँ विश्व बजारलाई नै लक्ष्य बनाउनुपर्छ। नेपालको बजार सानो छ, संसार नै बजार पनि हुनसक्छ र यसमा चाहिँ हाम्रो आइटीमा, IT एक्सपोर्टमा, सर्भिसेज एक्सपोर्ट, पर्यटनमा, कृषि प्रशोधन, ग्रिन इकोनोमी, एआई जस्ता यी क्षेत्रहरूमा अपार सम्भावना पनि छ। सरकारको तर्फबाट म के भन्न चाहन्छु भने हामी युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानका रूपमा बढाएका छौँ। अबको दशकलाई decade of the national employment promotion भनेर घोषणा पनि गरेका छौँ। प्याकेजिङको कुराहरू जस्तै हामीले जिन्जर चाहिँ अब बङ्गलादेश पठाउँछौँ, अरू ठाउँ पठाउँछौँ, त्यही जिन्जरलाई उताबाट प्याकिङ गरेर हामीले पठाइदिन्छ। हामीले टी पठाउँछौँ, त्यही टीलाई फेरि प्रशोधन गरेर हामीले पठाइदिन्छ। चाँडै त सम्भव नहोला, तर एउटा सपना देखेको छु, जस्तै नेपाल निर्माण गर्नु छ जहाँ युवा विदेश जान बाध्य नहोस्, गए पनि सिपका साथ जाओस् र अनुभव लिएर फर्कियोस् र यहाँ बिजनेस गरोस्। किनकि त्यहाँ एकदम दुःख छ कि खाडीमा म्याक्सिममलाई त होइन, तर 100%मा 25-30%लाई चाहिँ खाडीमा चाहिँ गाह्रै हो, खासमा एकदम अप्ठ्यारो कन्डिसनमा छ। कसैले बेसिक लिभिङ स्ट्यान्डर्ड पनि पाएका छैन, रोजगार पाए पनि भने जस्तो काम पाएको छैन, कन्ट्र्याक्ट अग्रिमेन्टमा भएको जस्तो अग्रिमेन्टमा टेकेर जुन कुराहरू भनिएका छ त्यस्ता कामहरू पनि पाएका छैनन्। त्यही भएर हामीले चाहिँ यसपालि जिसिसी प्लस मलेसियाका मन्त्रीज्यूहरूलाई भेट्दाखेरि मैले स्ट्रङली नै भनेको छु, 500 युएसडी भन्दा कम स्यालेरीमा हामीले मान्छे अब पठाउँदैनौँ।
बेसिक लिभिङ स्ट्यान्डर्ड यदि तपाईँहरूले दिन सक्नु भएन भने हामी ती इम्प्लोयरहरूमा हामीले आफ्नो मान्छे पनि पठाउँदैनौँ र यो कुरा चाहिँ हामी स्ट्रिक्टली फलो नै गर्छौँ। बरु हाम्रो व्यक्ति चाहिँ अरू ठाउँ जाओस् तर दुःख गर्न चाहिँ बाहिर नजाओस् भन्ने चाहना हो खासमा।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।